श्री गणेशाय नमः। श्री सरस्वती नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सची पुरन्दराभ्यां नमः। श्री उमामहेश्वराभ्यां नमः। सृष्टो या सर्गरूपा जगदवनविधौ पालनीया सरोद्री। संहरे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमादौ तदन भगवती वैखरी वर्णरूपा। साक्षात् सम्प्रसन्नां विधिहरिगिरिशाराधिकालं करोतु। सजलजलनीलं दर्शितोदारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीकेलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। यो ब्रह्मरुद्रशुकनारदभीष्ममुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिकाचरणरेणुमनुस्मरामि। श्रीकृष्ण राधा वरगोकुलेश गोपाल गोवर्धननाथ विष्णुः जिह्वे पिबस्वामृतदेव देव गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दक्षिण शुद्ध कर्णाली पाप जति भए पनि। पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। गङ्गा सिन्धु सरस्वती च यमुना कोका तथा कौशिकी कर्णाली कमला महेन्द्र तनया नारायणी बागमती। काली वेत्रवती महासुरनदी ख्याता शिवा गण्डकी।
पुण्य पूर्ण जलै समुद्र सहितां रक्षन्तु नो मातरः। हे राधे कमनीय प्रेम रस की धारा तिमी निर्झरी। हे राधे कमनीय प्रेम रस की धारा तिमी निर्झरी। तिम्रो माधुरको कमाल मृडता श्री कृष्ण की बाँसुरी। आमा निश्चित इन्द्रको वदनमा लाली उषा की तिमी। हे सर्वेश्वरी कृष्ण की प्रियतमे राधे जगत मोहिनी। हे सर्वेश्वरी कृष्ण की प्रियतमे राधे जगत मोहिनी। छोरी हौ वृषभानु की सुनयने हे धरती की चन्द्रमा। छोरी हौ वृषभानु की सुनयने हे धरती की चन्द्रमा। अहिले 14 पुगेर वर्ष तिमी त लागेकी छौ 15मा। प्यारे निश्चित प्रेम की सहचरी गोविन्द की प्रेरणा। तिम्रो कोमल पाउमा छरसीको मेरो सदा वन्दना। तिम्रो सुन्दरता समर्पण मिठा संवादले सादगी। तानी राखस कृष्णको दिल तिमी हे श्याम की माधवी। पाउजेल रही बजिरहुन् दलिरहुन् तिम्रा नयन गाजल। हे श्यामा बस कृष्णका हृदयमा राधे रजाई गर। यो बाझो मरुभूमि झैँ हृदयमा देऊ फुलाई फुल। भक्ति भाव विशुद्ध प्रेम मुटुमा उम्रिरहुन् निर्मल। माता स्नेह रूपी प्रगाढ ममता पाऊ कृपा रस भरी। राधे भस्म गराई देऊ सकल पाप अज्ञान हे ईश्वरी। राधे भस्म गराई देऊ सकल पाप अज्ञान हे ईश्वरी। बोलो भक्तवत्सल भगवान को, गोविन्द भगवान को। परम मंगलमय परापर अखिलेश्वर दिव्य तडित दिगंबर अनंत कोटि ब्रह्मांड नायक पीताम्बरधारी कुंज बिहारी नंदन नंदन यशोदा नन्दन मुरली मनोहर भगवान श्री कृष्ण परमात्मा, साथै रासरासेश्वरी जगदानन्द व्यापिनी वृषभानु नन्दनी भक्तवाञ्छा कल्पतरु भगवान श्री राधा र कृष्णको देदीप्यमान युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै यस मण्डपमा स्थापना गरिएर पूजन आजन गरेर हामीले दैनिक जुन प्रभु परमात्माको गुणानुवादहरू श्रवण गरिरहेका छौँ, यस्ता भगवानको परमाद्य शक्ति श्रीमद् भागवत भगवानमा यस देहलाई आहुति दिँदै अब यो आत्रेय गोत्रमा दिवंगत भएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठ लोकको वास होस् भन्ने कामनाद्वारा आयोजना गरिएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज सप्तम दिवसको पावन प्रसङ्गलाई लिएर हामी सदा झैँ यस मण्डपमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने हाम्रा सम्पूर्ण कर्ता परिवारज्यू, यसै गरी यो महायज्ञलाई पूर्ण गराउनका लागि आफ्नो स्थानमा रहेर वर्ण भएर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसै गरेर भगवानको पवित्र पावन देववाणी श्रीमद् भागवत ज्ञान महायज्ञको पाठ पारायण गरेर समस्त यो आत्रेय गोत्रमा दिवंगत भएका पितृ उद्धारका निमित्त वर्ण भएर रहनुहुने व्यासाचार्य गुरुज्यू, यसै गरी विभिन्न स्तोत्र पाठ आदि पारायण गरेर रहनुहुने सम्पूर्ण गुरुवर्गज्यूहरू, भगवानको यो पवित्र पावन भक्तिमय प्रसङ्गमा बेला बेलामा सङ्गीतको माध्यमद्वारा भक्त महानुभावहरूलाई आनन्दित बनाइदिनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरेर हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनुहुने अपरेटर मित्रज्यू, यस महान कार्यलाई पूर्ण गर्नका लागि डटेर खटेर लागि पर्नुहुने रसोइया, कोठारी, भण्डारी सम्पूर्ण सज्जन भक्तवृन्दहरू, यो भगवानको पवित्र पावन गुणानुवादहरूलाई श्रवण गर्नका निमित्त विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू अनि यसै गरी तमाम सज्जन वृन्दहरू र भगवानको यो पवित्र पावन गुणानुवादहरूलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनका निमित्त यहाँसम्म पाउ कष्ट गर्नुहुने ग्रामवासी भक्त महानुभाव ममतामयी माताजीहरू, भावमय पिताजीहरू अनि समस्त श्रद्धालु भक्तवृन्दहरू, आउनुहोस्। सदा झैँ अब आज पनि हामी सातौं दिनको यो पावन प्रसङ्गलाई लिएर यस मण्डपमा उपस्थित भएका छौँ। हाम्रो आज यो श्रीमद् भागवत महापुराणको पूर्णाहुतिको पनि दिन रहेको छ। अब जे जति कथा श्रवण गर्नु, केही समयसम्म यहाँहरू बीचमा रहेर हामी यो भगवत कथा हो त्यो चर्चा परिचर्चा गर्नेछौँ। तत्पश्चात सबै आफ्ना ठाउँमा गन्तव्यमा पुग्नेछौँ। आउनु सज्जन भक्तवृन्द, अब यो हाम्रो भड्किरहेको मन हो, त्यसलाई प्रभु समक्ष पुर्याउनका लागि एउटा सुमधुर नाम सङ्कीर्तन यानि भजनको माध्यमबाट हाम्रो मनलाई प्रभु समक्ष लगेर स्थिर गरेर राखौँ अनि हामी यो कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आउनुहोस् यो सुमधुर नाम सङ्कीर्तन या भजन।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय हो, हरि बोल।
बनमाली मुरलीधारी गोवर्धन गिरबरधारी। बनमाली मुरलीधारी गोवर्धन गिरबरधारी। नित नित कर मक्खन चोरी गोपी मन हरी। नित नित चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। गोविंद बोलो हरि गोपाल बोलो, गोविंद बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, गोविंद बोलो राधे गोपाल बोलो, गोविंद बोलो राधे गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। हरि बोल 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 हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण भगवान को।
भक्तवत्सल भगवान को, सद्गुरुदेव महाराज को जय जय श्री राधे श्याम। समादरणीय भक्तवृन्द, अब आज हामीले यो श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आज यो सातौं दिनको जुन पावन प्रसङ्गलाई श्रवण गर्नका लागि हामी यो पाण्डालमा आएर आसन ग्रहण गरेका छौँ। अब हामीले हिजोसम्म के कति कथाहरू श्रवण गर्यौँ भने द्वापर युगको समयमा देवकीका गर्भबाट साक्षात् परब्रह्म परमात्मा स्वरूप भगवान श्री कृष्णले अवतार धारण गरेर विभिन्न लीलाहरू गर्नुभयो। गोप गोपिनीहरूका साथमा लीला आदि कर्म गर्नुभयो, महारासको आयोजना गर्नुभयो, भक्त सुदामा जस्तालाई अतुल वैभव सम्पत्तिहरू प्रदान गराउनुभयो। लगायत जति पनि दैत्यराजहरू छन् अब यी दैत्यराजहरूलाई संहार गर्नुभयो भनेर यस्ता यस्ता भगवानका पवित्र पावन प्रसङ्गहरू हामीले श्रवण गर्यौँ। अब यसरी गर्दै गर्दै भगवानका जति पनि यदुकुलवासीहरूको सङ्ख्या भनेको ज्यादै असह्य भयो। पृथ्वीमा कसैले पनि समेट्न नसक्ने गरी 56 करोड यदुवंशीको सङ्ख्या भयो। हुन त कुनै ठाउँमा धेरै व्यक्तिहरूको उपस्थिति भयो भने गन्दै जाँदा गन्न नसक्ने भयो भने कति थिए भन्दा करोडौँ थिए भन्छन् नि। त्यस्तै 56 कोटी यदुवंशीको प्रादुर्भाव भयो। अब भगवानले पृथ्वीमा अवतार लिनुभएको थियो कति दिनका लागि भन्दा द्वापर युगको अन्तिम अन्तिम चरण हुन लागेको थियो, 125 वर्ष बाँकी थियो।
अनि भगवानले 125 वर्ष द्वापर युगको समय बाँकी रहँदाखेरि अवतार लिनुभएको थियो। अनि त्यो 125 वर्षसम्म भगवान जब त्यहाँ रहनुभयो यो पृथ्वी तलमा, अनेकौं प्रकारले आफूले आफ्ना साथमा रहेर सारा ती भक्तजनहरूलाई साथमा समेटेर त्यहाँको लीला कर्म आदि इत्यादि गर्दै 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 अब जानुभयो। अब भगवानले त यो धरा भनेको पृथ्वीलाई छोडेर जाने बेला भयो।
त्यहाँको चाहिँ साउन्ड बन्द गर्नु।
अब भगवान जाने बेलामा विचार गर्नुहुन्छ, मैले जति पनि सृष्टि गरेका यी मेरा निमित्त लीलाका निमित्त मैले जति पनि सृष्टि गरेका चिजहरू छन्, अब यिनीहरूलाई मैले साथमा लिएर जानुपर्छ, अब लिएर कसरी जाने भनेर भगवानले अब यदुकुललाई श्राप गराउने निर्णयमा पुग्नुभयो। एक दिन ब्राह्मणहरू भनेका भूत भविष्य वर्तमान सबै कुरा जान्दछन्, बडा निपुण हुन्छन्, सारा कुराहरूलाई जान्दछन् भनेर भनेको रहेछ। एक दिन ती यदुकुलवासीहरूले के विचार गरेछन् भने, अब यो ब्राह्मणले भूत भविष्य र वर्तमान कसरी थाहा पाउँदा हुन्, अब परीक्षा गरौँ न कतिको थाहा पाउँदा रहेछन् भनेर भगवान श्रीकृष्णले आठवटी पटरानीहरू ल्याउने क्रममा जाम्बवानकी छोरी जाम्बवतीलाई विवाह गर्नुभएको थियो। अनि ती जाम्बवतीका अंशबाट साम्ब भन्ने छोरा जन्मिएका थिए। ती कस्ता थिए अरे भने हेर्दाखेरि छोरी मान्छे जस्तै दारी र जुङ्गा नपलाएको, अनि त्यो नपलाउने बित्तिकै पक्कै पनि छोरी मान्छे हुन् भनेर भन्न सकिन्थ्यो। अब तिनको पेटमा जेभाका वस्त्र कपडाहरू राखेर ठुलो पोटुका कसेछन्। जहाँ जहाँ ऋषिहरूको सभा बसिरहेको थियो ती ऋषिहरूको सभा बसेका ठाउँमा अनि त्यहाँबाट लिएर गए। अनि गएर गुरुहरूका अगाडि गएर के भन्न लागे यदुकुलवासीहरूले भने, महाराज हाम्री कन्या गर्भवती छन्, यी छोरी मान्छे गर्भवती छन्, यिनीबाट छोरो जन्मन्छ कि छोरी? किनभने हजुरहरू भनेका त सम्पूर्ण भूत भविष्य वर्तमान सबै कुरा थाहा पाउनुहुन्छ। अब यसबाट कस्तो प्रकारको व्यक्तिको जन्म हुन्छ त्यो हामीलाई बताइदिनु पर्यो भनेर यसरी सोध्न लाग्नुभयो। ऋषिहरूले यसो ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो, किनभने उहाँहरू त भूत भविष्य र वर्तमान सबै कुरा थाहा पाइहाल्नुहुन्थ्यो। अब यिनीहरूले त हाम्रो परीक्षा गर्न पाएका रहेछन् यदुकुलवासीहरू भनेर दुर्वासालाई बडो छिटो रिस उठ्ने। फेरि महाराज दुर्वासा जस्तो छिटो रिसाउनेवाला कोही पनि थिएनन्। जुरुक्क उठ्नुभयो, ओहो यदुकुल बालक हो, हामी भूत भविष्य र वर्तमान सबै कुरा थाहा पाउँछौँ र तिमीहरूको पनि हामीले थाहा पाइसक्यौँ भनेर भन्नुभयो। अनि महाराज अब यहाँबाट के जन्मिन्छ त, छोरा अथवा छोरी के जन्मन्छ बताइदिनुहोस् न त भन्दाखेरि, हेर बाबु हो, अब यीबाट त छोरा पनि होइन छोरी पनि होइन, तिमीहरू सम्पूर्ण यदुकुललाई नाश गर्नेवाला फलामको मुसल जन्मिन्छ भनेर श्राप दिनुभयो। आज ब्राह्मणबाट श्राप पर्यो ती यदुकुलवासीलाई। यदुकुलवासीहरू बडो डराउन लागे, कतै ब्राह्मणले भूत भविष्य र वर्तमान सबै कुरा थाहा पाउँदा रहेछन् भने कहीँ त्यस्तो त हुँदैन, कहीँ अब त्यही फलाम त जन्मदैन भनेर हत्तपत्त कुद्दै कुद्दै अलि पर गएर यसो कम्मरमा बाँधेका कपडाहरू फुस्काएर हेर्दा त घद्रक्क परेको फलाम। साम्बको पेटबाट मुसल जन्म भयो। अब ती सारा जति पनि यदुकुलवासीहरू थिए गएर भगवानका शरणमा गए। भगवान, हामीले गर्नै नहुने कार्य गरेछौँ, ब्राह्मणहरू भूत भविष्य र वर्तमान सबै कुरा थाहा पाउँछन् भनेर हामीले सुनेका थियौँ, कतिको थाहा पाउनु हुँदो रहेछ भनेर साम्बका पेटमा कपडा राखेर छोरी मान्छे जस्तै बनाएर हामीले परीक्षा गर्न गयौँ। आज हामीलाई श्राप पर्यो दुर्वासाबाट कि तिमीहरूको यो जुन छोरी मान्छे तिमीहरूले लिएर आयो यसबाट छोरा पनि होइन छोरी पनि होइन, तिमीहरू सारा यदुकुललाई नाश गर्नेवाला फलामको मुसल जन्मिन्छ भनेर श्राप दिनुभयो। नभन्दै फलामको मुसल साम्बको पेटबाट जन्म भयो। लौ न प्रभु, अब के गर्ने कसो गर्ने भनेर बडा छटपटाउन लागे। अब त्यो सबै कार्य त भगवानकै इच्छाद्वारा भएको थियो। अनि भगवानलाई त थाहा थियो कि अब यहाँबाट यदुकुलको नाश हुन्छ भन्ने कुरा। अनि अब भगवान पनि बडा चिन्तामा पर्नुभयो, किनभने त्यत्रो दुःख गरेर त्यत्रा यदुकुलवासीहरूको सृष्टि गरेर भगवान यसरी रहनुभएको छ। अब आज ती सबैलाई नाश गरेर जानुपर्ने हो। अब भगवान भन्नुहुन्छ, बाबु तिमीहरूले ब्राह्मणको कहिल्यै पनि परीक्षा गर्नु हुँदैन थियो। ब्राह्मणको परीक्षा गर्दाखेरि त्यसको राम्रो नतिजा कहिल्यै पनि हुँदैन। आखिरमा तिमीहरूले नगर्नु गरिहाल्यौ, अब जाऊ, त्यसको विकल्प अरू केही पनि छैन, यदुकुल अब नाशै भएर जाने हो। तैपनि तिमीहरू प्रवास क्षेत्रमा गएर त्यो फलामको कण हो त्यसलाई घोटेर पानीमा बगाइदेऊ, चन्दन बनाएर बगाइदेऊ भनेर आज्ञा भयो। ल हुन्छ प्रभु भनेर त्यहाँबाट सम्पूर्ण यदुकुलवासीहरू चाहिँ प्रवास क्षेत्र जाने तयारी गर्न लागे। अब भगवानले विचार गर्नुभयो, अब त मेरो समय पनि नजिकिँदै आयो, अब मेरो जाने बेला भयो, अब के गर्ने भन्दा 9वटा योगीश्वरहरू थिए, ऋषभदेव महाराजका छोराहरू, करमबाज आदि गरेका 9वटा रोग योगीश्वरहरूले भगवानको चिन्तन गर्दै गर्दै कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर यो कुराहरूलाई चाहिँ सारा यो पृथ्वी तलमा विचरण गर्दै घुम्दै घुम्दै जाँदाखेरि विदेहराज निमीले सोध्नुभएछ, भगवत भक्ति गर्नेवालाले भगवत प्राप्तिका लागि गर्नुपर्ने साधना के हो भनेर सोद्धाखेरि त्यहाँ भन्नुहुन्छ महाराज, कृतं त्रेता द्वापरं च कलिरित्येष केशवः नाना वर्णविधाकारो नानैवं विधिनेज्यते। सत्य, त्रेता, द्वापर र कलि जम्मा चारवटा युगहरू हुन्छन्। सत्ययुगमा भगवानको स्मरण गर्नाले अब सेतो वर्णले युक्त भएको भगवान हुनुहुन्छ, जटाहरू धारण गर्नुभएको, त्यस्ता भगवानको मानसिक ध्यान गर्नाले, पूजन यजन गर्नाले मात्रै पनि प्रभु परमात्मा प्रसन्न हुनुहुन्छ। अनि त्रेतायाम रक्तवर्णासो, त्रेतायुगमा भगवानको रातो वर्ण हुन्छ। अनि यस्ता रक्तवर्णले युक्त भएका प्रभु परमात्माको पूजन यजनहरू गर्नाले, अब भगवानको ध्यान मनन आदि कर्म गर्नाले ती जीवात्माको गति मुक्ति हुन्छ। अनि त्योभन्दा पछाडि द्वापरे परिचर्यायाम, द्वापर युगमा भगवानको पहेँलो वर्ण, भगवानका लीला कथाहरू सुन्नाले, भगवानको पवित्र पावन लीला कथाहरू श्रवण गरेर भक्ति मात्रै गर्नाले पनि द्वापर युगमा मुक्ति हुन्छ। अनि कलियुगमा आएर चाहिँ भगवान कस्तो हुनुहुन्छ त भन्दा कृष्णवर्णं तुषा कृष्णं साङ्गोपाङ्ग पार्षदं यज्ञैर सङ्कीर्तयज्यन्ति साधु सोमेधस। यो कलियुगमा आएर भगवानको श्यामलो वर्ण हुन्छ, यानि कृष्ण वर्ण हुन्छ। त्यसैले गर्दा कलियुगमा कालो वर्णले युक्त भएका भगवानको पूजन गर्ने, नाम सङ्कीर्तन गर्ने। अब यो कलियुगमा यज्ञ मात्रै गरेर जीवले मुक्ति पाउन सक्दैनन्, भगवानको ध्यान गरेर मुक्ति हुँदैन, किनभने ध्यान भगवानमा लाग्दैन। अनि यो कलियुगमा के गर्ने त भन्दा नाम सङ्कीर्तन गर्ने। हस्तदग्धं पतिग्राही मनदग्धं पराश्रियः। अनि भनेको छ यो कलियुगमा आएर मनले भगवानको उपासना गरौँ न त, भगवानको भक्ति गरेर मुक्ति हुँ भनौँ भने त्यो मन हुन्छ नि हाम्रो आधीनमा रहँदैन, स्थिर हुँदैन। संसाररूपी माया ममतामा त्यो मन परिरहन्छ, कता कता मन लाग्यो त्यतै त्यतै दौडिरहन्छ, नराम्रो कामपट्टि बढिजान्छ, साधनामा रहँदैन। त्यसले गर्दा यो मनले ध्यान गरेर मात्रै यो कलियुगमा पुग्दैन। हस्तदग्धम पतिग्राही, अब हातहरूद्वारा भगवानको सेवा पूजा गरेर भगवानलाई प्रसन्न गराउन सकिन्छ त भन्दा हातमा पतिग्राही दोष बसेको हुन्छ। अब त्यो यज्ञ कर्म अब ध्यान तपस्या आदि दान आदि कर्म गर्नमा हात अगाडि बढ्दैन। किन भन्दाखेरि लोभच्छेद गुणेन किं पशुनता किं व्यर्थकं पातकै। यो काम क्रोध लोभ मोह र मात्सर्य आदि गरेका यी शत्रुहरू जबसम्म हाम्रा हृदयमा रहन्छन् नि तबसम्म यो दान पुण्य गर्नका लागि हाम्रा हात अगाडि बढ्दैनन्, मुठी फुक्दैनन्। त्यसले गर्दा हातको माध्यमबाट पनि यो पतिग्राही दोष बसेको कारणले गर्दा जीवात्माको गति मुक्ति हुँदैन। अब जिब्रोद्वारा के यो कलियुगमा भगवानको मन्त्र जप गरेर मात्रै जीवको गति मुक्ति होला त भन्दा मन्त्र जिह्वा दग्धम परान्न, अर्काको घरमा गएर जुठो परेका बेलामा सुतक परेका बेलामा गएर जुन हामीले भोजन गरेका हुन्छौँ नि त्यसले गर्दा जिब्रोको शक्ति नै डढिसकेको हुन्छ। कलियुगमा शुद्ध मन्त्र जप्न सक्दैन। अब कहीँ मान्छेको मरुमराउ परेको रहेछ, यसो टाउकोमा सेतो फेटा बाँधेर बस्या देख्यो भने चाहिँ ओहो यहाँ त मरुमराउ भएको रहेछ भनेर अलिक तर्केर हिँड्छौँ। तर त्यही खालमा कोही बालकहरू जन्म भएको छ भने यो त बढेको त हो नि, केही पनि हुँदैन भनेर त्यो सुतक परेका घरमा खाना हामी हिचकिचाउँदैनौँ। तर भन्न त के भनेको छ भने जन्मको सुतक ठुलो हुन्छ मृत्युको सुतक भन्दा पनि। मृत्युको सुतक भनेको साधारण हो, जन्मको सुतक भनेको ठुलो हुन्छ, त्यसलाई झन् बार्नुपर्छ भनेको छ। तर मान्छे जन्मिएको छ भने त्यो घरमा गएर हामी भोजन पानीहरू सबै ग्रहण गरिरहन्छौँ अनि त्यसले गर्दा हाम्रो जिब्रोको शक्ति त्यो जुठो सुतक परेका बेलामा गएर खाएको हुनाले शक्ति डढेर गएको हुन्छ अनि शुद्ध नाम मन्त्र जप गर्न सक्दैन। बाबु नारायण भन्छ भनौँ भने नारायण भन्छ, अण भन्न भनौ बल्ल बल्ल अन्न अन्न गर्छ। हेर्नु सज्जन महानुभाव। अनि यसरी भगवानको यो पवित्र पावन नाम सङ्कीर्तन गर्नका लागि बाबु अण भन्छ भनौँ भने पनि अन्न अन्न गर्छ, अण भन्न जान्दैन। किनभने जिब्रोको शक्ति डढेको हुन्छ, शुद्ध मन्त्र उच्चारण हुँदैन। त्यसै कारणले गर्दा यो कलियुगमा जन्मेका व्यक्तिहरूले मन्त्र जप गरेर मात्रै मुक्ति हुन्छ भन त्यो पनि हुँदैन। अन्तिममा के गर्ने त? अब यी सारा कर्महरू त गर्नै पर्छ, त्यसको अलावा एउटा नाम सङ्कीर्तनलाई कहिल्यै भुल्नु हुँदैन। किनभने नाम सङ्कीर्तन बराबर अरू सबै कर्म एकातिर राख्नुहोस्, नाम सङ्कीर्तन एकातिर। जति पनि हामीले यज्ञ, अनुष्ठान, ध्यान, तपस्या, दान आदि कर्म गर्छौँ त्यो नाम मन्त्र बराबर अरू हुँदैन। त्यो त गर्नै पर्छ, तर त्योभन्दा पछि एउटा अन्त्यमा गएर नाम सङ्कीर्तन गर्नुपर्छ। अनि कलियुगमा आएर यसरी भगवानको ध्यान चिन्तनको विधि, ध्येयं सदा परिभवग्नोऽभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यस्ता भगवान श्रीहरिको उपासना गर्नाले, ध्यान मनन चिन्तन कीर्तन गर्नाले र साथसाथै नाम सङ्कीर्तन गर्नुका साथसाथै यो पवित्र पावन जो नदीहरू छन् त्यस्ता नदीहरूमा गएर स्नान आदि कर्म गर्नाले चाहिँ जीवात्माको गति मुक्ति हुन्छ। ताम्रपर्णी नदीं यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्यां प्रतीची च महानदी। यस्ता यी पावन नदीहरू छन्। ताम्रपर्णी, कृतमाला, वैयासिकी, कावेली, वेणी, सरस्वती, त्रिशामा आदि गरेका यी नदीहरूमा स्नान गर्नाले जीवात्माको गति मुक्ति हुन्छ। अब आज यदुको कुलहरूलाई श्राप परेपछि भगवानले उद्धवजीलाई बोलाउनु भयो, अब त मेरो यहाँ रहने अवधि छोटिँदै गयो भनेर, हे उद्धव अब तिमी गएर बद्रिकाश्रममा जाऊ र मेरा जति पनि भक्तहरू छन् तिनीहरूलाई यो सन्देश लिएर जाऊ कि भगवान कृष्ण त अब यो जति पनि यदुको कुल हो त्यसलाई छोडेर भगवान अब जाँदै हुनुहुन्छ अरे, अब भगवानको वंशलाई श्राप परो रे भनेर यो लगेर सुनाइदेऊ भनेर ती वृष्णि वंशमा उत्पन्न भएका महाराज हुनुहुन्थ्यो उद्धवजी।
भगवानको बडो परमानन्य भक्त हुनुहुन्थ्यो। उद्धवजीलाई भगवानले यो सारा वृत्तान्तहरू वर्णन गर्दै आज बद्रिकाश्रमतर्फ पठाउने निर्णय गर्नुभयो। 9वटा योगीश्वरहरूले भगवत प्राप्तिका लागि कस्तो बेलामा कसरी भगवानको उपासना गर्ने हो भनेर भन्दाखेरि विदेहराज निमिले सोद्धा अनि यो भगवानको चिन्तन गर्ने विधिहरू, भगवत प्राप्तिका लक्षणहरू, यी सारा कुराहरू बताउनुभयो। अनि त्यति नै बेलामा दत्तात्रेय नामरेका महाराजले जम्मा 24वटा गुरुहरू बनाउनु भएको थियो। ती 24वटा गुरुको उपदेशहरू गर्न लाग्नुभयो। पृथ्वी वायुराकाश आपोग्नि चन्द्रमा रविः कपोतो जगर सिन्धु पतङ्गो मदकृतग्रजः मधुहा हरिणो मीन पिङ्गला कुरर्वक कुमारी सरकृत सर्प उर्णनाभि सुपेशकृत। दत्तात्रेय महाराजले जम्मा 24वटा गुरुहरू बनाउनुभयो। पृथ्वीलाई, वायुलाई, आकाशलाई, जललाई, अग्निलाई, चन्द्रमालाई, सूर्यलाई, परेवा, अजिगर, समुद्र, पुतली, मौरी, हात्ती, मौरी काट्नेवाला व्यक्ति, मृग, माछा, वैश्या, यस्ता यस्तालाई र कुमारी कन्यालाई, सिकारीलाई, माकुरालाई, कमलकोटीलाई, सर्पलाई, यसरी गुरु बनाउँदै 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 जम्मा 24वटा गुरुहरू बनाउनु भएको छ। अब गुरु भनेको कस्तो हुन्छ भने जोबाट कोही ज्ञान पाइन्छ भने, केही ज्ञान र शिक्षा पाइन्छ भने त्यसलाई गुरु भनिन्छ। र उहाँले 24वटा गुरुहरू बनाएर 24वटा शिक्षाहरूलाई ग्रहण गर्दै गर्दै जानुभएको थियो। ती 24 गुरुको उपाख्यानहरू पनि यहाँ विस्तार गरिएको छ। अब उहाँले परेवाबाट कस्तो शिक्षा पाउनुहुन्छ भने परेवा र परेवीको जस्तो प्रेम संसारमा कसैको पनि हुँदैन अरे। परेवा र परेवीले सन्तान उत्पत्ति गर्ने बेलामा एक आपसमा सल्लाह गरेर सन्तान उत्पत्ति गरेका हुन्छन्। परेवीले त्यो फुल पारेपछि उसले फुललाई छोपेर बस्ने, भाले परेवा परेवीको ड्युटी गरेर बस्ने। बच्चा जन्म भएपछि भाले परेवा चारो ल्याएर ती बच्चाहरूलाई खुवाउने, अनि पालो दिएपछि अनि पोथी परेवी पछि चर्न जाने। यस्तो सल्लाह गरेर उनीहरूले सन्तान जन्माएका रहेछन्, बडो माया गर्दा रहेछन्। एक दिन भाले परेवा बिहान पख बच्चालाई चारो लिन अथवा आफू चर्न भनेर गएको, एउटा मल्लाहले जाल थापेको रहेछ सिकारीले। त्यहाँ अनेक प्रकारको चारोहरू देखेर यो लगेर बच्चाहरूलाई खुवाउँछु भनेर त्यो परेवा चाहिँ त्यो भित्र छिर्न खोज्दाखेरि त्यो जालमा उन्निएछ, बाहिर निस्किन सकेन। अब कतिखेर मेरो श्रीमान आउँछन् र मलाई पालो देलान् अनि म चर्न जाउँली भनेर ती पोथी परेवी आफ्ना बच्चालाई रुँगेर कोरलेर बसिरहिछन्। गर्दा गर्दै बेलुका हुन आँटो, सधैँभरि 12 बजे आएर पालो दिन्थे। अब बेलुका हुन आँटिसकेपछि पोथी परेवी भोकले सही सक्नु भएन, त्यहाँबाट उडेर गइछन्। श्रीमानको खोजी गर्दै जाँदाखेरि एउटा जालमा गएर भाले परेवा उनिएको देखिन्। अब ती पोथी परेवीले के विचार गरिन् भने अब म एउटाले अब आफू बाँच्ने कि यो सन्तानलाई जोगाउने बचाउने, दुईजना मिलेर हामीले बराबरी गरेर यो सन्तान हुर्काउने भनेका थियौँ। अब म एक्ली भएँ, अब त मैले पनि बाँच्नुभन्दा मर्नै निको भनेर ती पोथी परेवी पनि त्यही भाले परेवाको साथ साथमा सती गइछन्, त्यही जालभित्र छिरिछन्। भने सज्जन, यो परेवा र परेवीको जस्तो प्रेम अरू कसैमा हुँदैन भनेर त्यो परेवाबाट त्यो ज्ञान प्राप्त गर्नुभयो। कमलकोटीबाट कस्तो शिक्षा पाउनुभयो भने कमलकोटीले संसारमा विषय वासनाबाट कुनै पनि सन्तान जन्माउँदैन। हिँड्दै घुम्दै जाँदा एउटा केही भेट्टायो भने त्यसलाई समातेर ल्याउँछ अनि आफ्नो माटोको घरभित्र लगेर राखिदिन्छ, थाल्छ। त्यो फट्याङ्ग्रा, साङ्ला, किथ्रा जे भेट्छ त्यसलाई ल्याएर घरभित्र राखेर आफू बाहिर बसेर झिँ झिँ गरेपछि त्यो पनि त्यही कमलकोटीकै रूपमा गएर परिणत हुन्छ। अनि त्यो कमलकोटीबाट कस्तो शिक्षा पाउनुभयो भने सन्तानप्रति धेरै निर्लिप्त भएर विषय वासनामा पस्नु हुँदैन भन्ने शिक्षा त्यहाँबाट प्राप्त गर्नुभयो। अनि माकुराबाट उहाँले कस्तो ज्ञान पाउनुभयो भने माकुराले के गर्छ अरे भने जति जति भोक लाग्दै गयो त्यति त्यति जालो फिजाउँदै जान्छ, ताकि यहाँ केही चिजहरू आएर अड्क्युन् भन्नका खातिर। नभन्दै त्यो जालमा गएर झिङ्गा आदिहरू गएर उन्निएपछि त्यो माकुरोले खान्छ र आफ्नो प्राणलाई रक्षा गर्छ भने यो संसार भनेको यो माकुराको जालो जस्तो हो। तेरो र मेरो भनेको छ, विभिन्न नातो साइनो लगा छ, तर यो भनेको यही रहुन्जेलीका मात्रै नाता हुन्। यो छोडेर गएपछि न कसैको बाउ, कसैकी आमा, कसैको दाजुभाइ केही रहँदैन। अब यस्ता प्रकारले अब यहाँ माकुराबाट त्यस्तो शिक्षा पाउनुभयो। अनि माछाबाट कस्तो शिक्षा पाउनुभयो भने खानामा लोभिन हुँदैन। खानामा लोभिँदाखेरि त्यो माछाले बल्छीमा गएर अड्किनु पर्यो भने त्यो शिक्षा चाहिँ त्यो माछाबाट प्राप्त गर्नुभयो। मौरीबाट कस्तो शिक्षा पाउनुभयो भने मौरीले बल्ल बल्ल रस फुलमा गएर रसहरू भेला पार्छ, अलिकति त्यसलाई सही सदुपयोग गर्न सकेन भने त्यही आफूले भेला पारेको महमा पखेटा टाँसिन पुग्यो भने डल्लिएर मर्छ। र आफूले त्यसरी भेला पारेर राखेको मह अर्काले आएर काटेर सबै खाइदिन्छ भने लोभले सञ्चिता गरेर पनि धनको काम छैन भन्ने शिक्षा त्यहाँबाट प्राप्त गर्नुभयो। समुद्रबाट चाहिँ बडो गम्भीरता, भक्तले गम्भीर भएर रहनुपर्छ भन्ने शिक्षा प्राप्त गर्नुभयो। पृथ्वीबाट चाहिँ धैर्यता, वायुबाट सहनता, आकाशबाट चाहिँ व्यापकता, सूर्य भगवानबाट समभाव, सबैतिर बराबरी सूर्यको दृष्टि हुन्छ, यो फोहोर ठाउँ यो सफा ठाउँ भन्नुहुन्न। त्यस्तो भक्तले सबैलाई समभावले हेर्नुपर्दछ। अग्निबाट चाहिँ तेजैलो भएर रहनुपर्छ भन्ने शिक्षा प्राप्त गर्नुभयो। पानीलाई गुरु बनाउनु भयो, त्यहाँबाट स्वच्छता पवित्र भएर रहनुपर्छ भन्ने शिक्षा पाउनुभयो। चन्द्रमालाई गुरु बनाउनु भयो, त्यहाँबाट एकदमै शीतलता। अनि यसै गरेर सर्पलाई गुरु बनाउनु भयो। सर्पलाई गुरु बनाउँदा उहाँले के त्यहाँबाट शिक्षा पाउनुभयो भने गृहस्थी सर्पले एउटा निश्चित घरमा कहिल्यै पनि बस्दैन। आज एक ठाउँमा बस्छ, भोलि निस्केर जान्छ, कहाँ रात पर्छ अर्का ठाउँमा गएर बस्छ, एउटा घर हुँदैन सर्पको। त्यस्तै भगवानको भक्ति गर्नेवाला व्यक्तिले पनि राम्रो घरको खोजीमा दौडिरहन हुँदैन। भाव भक्ति चाहिँ भगवानमा लगाउनु पर्छ, चाहे जस्तो सुकै झुप्रामा भएर पनि भगवानको भक्ति बिर्सिन हुँदैन भन्ने शिक्षा चाहिँ त्यो सर्पबाट प्राप्त गर्नुभयो। उहाँले अजिगरलाई गुरु बनाउनुभयो। अजिगरबाट कस्तो शिक्षा पाउनुभयो भने अजिगरले कहिल्यै पनि भोक लाग्यो भनेर खानका लागि लालाहित भएर कतै पनि हिँड्दैन, एक ठाउँमा लडिरहन्छ जङ्गलमा, तर दैवले अजिगरलाई पनि आहारा पुर्याइदिनुहुन्छ। अकस्मात कुनै न कुनै जीवहरू उसका मुखमा गएर पर्छन्, उसले आफ्नो प्राण रक्षा गरेको हुन्छ भने अजिगरबाट उहाँले यस्तो शिक्षा पाउनुभयो कि खानाका लागि भनेर यो संसारमा धेरै मरिहत्ते गर्नु हुँदैन भन्ने शिक्षा त्यहाँबाट प्राप्त गर्नुभयो। अनि यसै गरेर वेश्याबाट कस्तो गुरु शिक्षा पाउनुभयो भने आशस्य परमो सुखम नैराश्यम परमं सुखम, अर्काको आश गर्नु हुँदैन। आश गर्दाखेरि कोही पनि एक दिन चौबाटोमा बसेर अलि ठुलो ब्याग झोला बोकेको मान्छे आयो भने उसको देह व्यापार गरेर त्यो सम्पत्तिद्वारा आफ्नो गृहस्थ आश्रम धान्दै गएका एक दिन यसै गरी चौबाटोमा बसेका थिए, तर त्यो दिन कोही पनि त्यो बाटो भएर आइदिएन। आउँछ भन्ने आश आशमा तिनीहरू निराश भएर भोकै भोकै परेका थिए भने त्यहाँबाट उहाँले के शिक्षा पाउनुभएछ त भन्दा अर्काको आशा गर्नु हुँदो रहेनछ। आशस्य परमो दुःखम नैराश्यम परमं सुखम, अनि नैराश्यता हुनु नै राम्रो हो, कसैको आश गर्नु हुँदैन भन्ने शिक्षा चाहिँ ती वेश्याबाट प्राप्त गर्नुभयो। कन्याकुमारीलाई गुरु बनाउनु भयो, त्यहाँबाट कस्तो प्रकारको शिक्षा पाउनु भएको थियो भने अब हातमा धेरैवटा चाहिँ चुराहरू भए भने तिनीहरूद्वारा भगवत भक्तिमा बाधा पर्दो रहेछ। अथवा कुनै भगवानको भक्ति गर्नुपर्छ भने धेरैजना एकै ठाउँमा बसेर गरौँ भने त्यो कहिले हुँदैन, किन हल्ला हुन्छ, विघ्न पर्छ। एउटी कन्याकुमारी थिइन्, उनलाई माग्नका निमित्त कोही कुटुम्बहरू आए, आमा बुबा नभएको बेलामा। अब उनीले आहा घरमा चामलको दानो रहेनछ, अब मेरी आमाको इज्जत जाने भयो भनेर एकपट्टि पाहुनालाई राखेर अर्कोपट्टि बाहिर निस्केर ओखलमा धान हालेर कुट्न थालिछन्। हातभरि चुरा लगाइछिन्। अनि त्यो ओखलीमा धान हालेर कुट्दाखेरि ती चुराहरू एक आपसमा टकराएर बज्न थाले। अनि उनले एउटा एउटाका दरले फुटाउँदै फुटाउँदै गइन्, जम्मा दुईटा दुईटा चुरा हातमा लगाइछन् र पनि बज्न छोडेनन्। अनि त्यसबाट पनि एउटा एउटा फुटाइन् र सिङ्गल सिङ्गल हातमा चुरा राखेर अनि त्यो चामल तयारी गरेर राखिन् भने त्यस्तै प्रकारले तिनीबाट के शिक्षा पाउनुभयो त ती कन्याकुमारीबाट भने भगवानको भक्ति गर्नका लागि एक्लै भएर गर्नुपर्छ। सगौँमा गर्छु भनेर धेरैजनाको समूहमा बस्यो भने एउटाले के भन्छ अर्काले के भन्छ, ती गफगाफ सुरु हुन्छ। हुँदाहुँदै लडाइँ पनि हुन बेर लाउँदैन भने यस्तो कुरो मान्दिएनन् भने अलि रिस पनि उठ्न बेर लाउँदैन। अनि त्यसो भयो भने के हुन्छ, भक्तिमा बाधा पर्छ। त्यस कारणले गर्दा एक्लै भएर भगवानको भक्ति गर्नुपर्ने रहेछ भनेर त्यो कन्याकुमारीबाट यो शिक्षाहरू प्राप्त गर्नुभयो। अनि त्यतिखेर संसार भनेको यो मिथ्या हो र यो संसारमा मेरो मेरो भनेर जो बढ्दछ नि त्यो जीव कहिल्यै पनि त्यसको सद्ध मुक्ति बद्ध मुक्ति हुन सक्दैन भनेर यो उद्धवलाई भगवानले यो वर्णन गर्नुभयो, नारदजीलाई उपदेश गर्नुभयो। र भनिएको छ, गाम दुग्ध दोहां मसतिं च भार्यां देहं पराधीनमतत्प्रदां च वित्तं तीर्थं कृतमङ्गवाचां हीनं मया रक्षति दुःख दुःखी। घरमा गाई त पालिएको छ, गाम दुग्ध दोहां मसतिं च भार्या, तर गाई त पालियो, भगवानको पूजाआजा गर्नका लागि पञ्चामृत खोज्न चाहिँ गाउँमा जानु पर्यो भने त्यो घरमा गाई पालेको के अर्थ भयो? गाम दुग्ध दोहां मसतिं च भार्या। घरमा धर्मपत्नीहरू छन्, नामको मात्रै धर्मपत्नी, तर भगवानको पूजा अर्चनाबाट चाहिँ विमुख भएर रहन्छन्। भगवानको उपासना आराधना गर्ने बेलामा त्यहाँ विघ्न बाधाहरू पार्दछन् भने त्यो पत्नी भएर केही पनि अर्थ रहँदैन। गाम दुग्ध दोहां मसतिं च भार्यं देहं पराधीनमसप्रजां च। यो अमूल्य जीवन हामीले यो मानव जीवन प्राप्त गरेका छौँ। यो भगवानको उपासना गरेर आफू पनि मुक्त हुनु, अरूलाई पनि मुक्त गर्नका लागि। तर यस्तो देह प्राप्त गरेर पनि जसले सत्कर्म गर्न सकेन भने त्यो शरीर पाएर के गर्नु, यो एकदमै व्यर्थ छ। अनि यस्तो कारणले गर्दा सत्सङ्ग गर्नुपर्छ, भगवानको उपासना आराधना गर्नुपर्छ भनेर त्यही प्रसङ्गमा सनकादि कुमारहरूका गुरु भगवान हंस। हंस भनेको हाँसलाई भनिन्छ। हाँस कस्तो शक्तिवाला हुन्छ अरे भने असली हाँसलाई दुध र पानी एकै ठाउँमा मिलाएर दिनुभयो भने दुधको मात्रा जति पिउँछ, पानीको मात्रा जति छुट्याएर राखिदिन्छ अरे हाँसले। अनि त्यस्तो शक्तिले युक्त भएका भगवान श्री हंसले सनकादि कुमारहरू शिष्यगणहरूलाई दिनुभएको उपदेशहरू, अब भगवानको ध्यान योगको महिमा अनि सृष्टिका वर्णनहरू र कर्म योग आदि गरेका जुन योग आदिहरू छन् त्यस्ताको जुन वर्णनहरू गर्दै गर्दै उद्धवजीलाई सुनाउनुभयो। अब उद्धवजीलाई तिमी हे उद्धव जाऊ बद्रिकाश्रम भनेर यसरी भन्दा हुँदी उद्धव महाराज धुरु धुरु रुँदै भगवानसँग भन्नुहुन्छ, प्रभु म हजुर बिना कसरी रहन सक्छु प्रभु, म त हजुरसँगै जाने हो। भन्दा हेर उद्धव, तिमीलाई गोपिनीको श्राप छ, तिमीले मेरा साथमा जान मिल्दैन, म अगाडि जान्छु तिमी पछि आउनेछौ भन्दाखेरि पनि म त हजुरसँगै जाने हो भन्दा लु तिमी बद्रिकाश्रम जाँदै गर भनेर उद्धवजीलाई भगवानले पठाउनुभयो। आज उद्धव महाराज भन्नुहुन्छ, प्रभु म हजुर बिना एकछिन पनि रहन सक्दिनँ भन्दा हेर यो संसारमा जति पनि यावत जीव जीवात्माहरू छन् नि त्यसमा म गएर स्थित भएको हुन्छु।
त्योलाई चाहिँ तिमीले मेरो स्वरूप सम्झिनु भनेर त्यतिखेर उद्धवलाई गीताको उपदेश गर्नुभयो, जसलाई उद्धव गीता भनेर भनिन्छ। अनि यो सारा संसारमा म नै म रहन्छु भनेर भगवानले उपदेश गर्नुभयो भन्ने सम्बन्धको प्रसङ्ग यहाँ विस्तार गरियो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। समादरणीय भक्तवृन्द, कथा सुनिरहँदा त्यसै पनि अनिदो झन् निन्द्राले जपत पार्दो एउटा भजन है त, अनि तत्पश्चात फेरि हामी कथामा प्रवेश गर्नेछौँ।
छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम। माटोको यो देह बनेको पमगरी गिरिसा, माटोको यो देह बनेको, किन यसलाई राम्रो भनेको, किन यसलाई राम्रो भनेको। चार हाते निरे गरे सानी द प म प ग म ध नि रे सा, चार हाते कपडा ल्याई छाडिदिन्छन् देह जलाई। चार हाते कपडा ल्याई छाडिदिन्छन् देह जलाई, किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम। अजम्बर छैन मर्ने यो चोला, अजम्बर छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला, थाहा छैन आज दुई दिनको घाम छायामा नबोलाऊ जीवन झुटो मायामा। दुई दिनको घाम छायामा नबोलाऊ जीवन झुटो मायामा। किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु।
बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। अब यसरी चराचर जगतका स्वामी नारायण प्रभु परमात्मा श्रीहरिले आज उद्धव महाराजलाई सारा तत्त्वज्ञानको वर्णन गर्दै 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 भन्न लाग्नुभयो, बाबु उद्धव, तिमी जता जता जान्छौ, जहाँ जहाँ रहन्छौ, त्यहीँ त्यहीँ मेरो स्वरूप तिमीले देख्नेछौ भनेर अब त्यहाँलाई उपदेशहरू गर्न लाग्नुभयो। अक्षरहरूमा गएर ओम भन्ने जहाँ अक्षर हुन्छ त्यो मेरो स्वरूप हो। देवताहरूमा इन्द्र हुँ म, आदित्यहरूमा द्वादशादित्यहरूमा विष्णु हुँ, वसुहरूमा अष्टवसु मध्येमा म अग्नि हुँ, नीललोहित हुँ रुद्रहरूमा, किमपुरुषहरूमा गएर हनुमान हुँ, पुरोहितमा गएर म वशिष्ठ ऋषि हुँ, ब्रह्मर्षिमा गएर म भृगु हुँ, देवर्षिहरूमा गएर म नारद हुँ, अनि राजर्षिहरूमा गएर म मनु हुँ, गाईहरूमा गएर कामधेनु नामरेको गाई हुँ म, सिद्धेश्वरमा गएर कपिलदेव नामरेको सिद्धेश्वर हुँ, वीरहरूमा गएर म अर्जुन हुँ, अनि तीर्थहरूमा गएर म गङ्गा हुँ, पंक्षीहरूमा गएर म गरुड हुँ, प्रजापतिहरूमा गएर म दक्ष नामरेको प्रजापति हुँ, ऋतुहरूमा गएर म वसन्त ऋतु हुँ, महिनाहरूमा गएर मङ्सिर महिना हुँ, महापुरुषमा गएर वसुदेव हुँ, गजहरूमा गएर ऐरावत नामरेको गज हुँ, आयुधहरूमा गएर धनुष हुँ, अनि यज्ञहरूमा गएर ब्रह्मदत्त नामरेको यज्ञ हुँ, दैपायनमा गएर म व्यास हुँ। त महाराज, हे प्यारो भक्त, तिमीले जहाँ जहाँ मलाई जुन जुन रूपमा हेर्न चाहन्छौ म त्यही त्यही रूपमा बसेको हुन्छु, तिमी चिन्ता नगर, तिमी बद्रिकाश्रम जाऊ भन्दाखेरि अब उद्धवले भगवानसँग सोध्नुभयो, यम कतिविध प्रोक्तो नियमो वारिकर्षण कसम को दम कृष्ण का तितिक्षा कृति प्रभु। किम दानम किम तप शौर्यम किम सत्यम ऋतमोच्यते कस्त्यागम किम धनम चेष्टाम को यज्ञम का च दक्षिणा। भगवान, तो यम भनेको के हो, नियम भनेको के हो, दान भनेको के हो, धर्म भनेको के हो, अनि ऐश्वर्य भनेको के हो, यो सारा मलाई बताइदिनुहोस् भन्दाखेरि योग भनेका जम्मा विशेष गरी तीनवटा हुन्छन्, ज्ञान योग, कर्म योग र भक्ति योग। ब्रह्म र आत्माको जसले सम्बन्ध गराउँदछ त्यसलाई भनिन्छ ज्ञान। संसारी विषय वासनाबाट जो अलग रहन्छ, संसारी वासनामा नभुल्नु नै त्यसलाई भनिन्छ वैराग्य। अनि अणिमा आदि गरेका जम्मा 8 किसिमका सिद्धि हुन्छन्।
ऐश्वर्यहरू हुन्छन्। अणिमा, महिमा, लघिमा, गरिमा आदि गरेका जम्मा 8 किसिमका सिद्धि हुन्छन्, त्यसलाई भनिन्छ ऐश्वर्य। यम र नियमका जम्मा 12वटा भेद हुन्छन्। अहिंसा, सत्य, आस्तेय, असंगता, लज्जा, सञ्चयहरू। अनि ती सारा जति पनि कर्महरू छन् त्यो भन्दा परको भक्ति योग भनेर भनिन्छ। जो यो भक्ति योगमा रहन्छ भने त्यस्ता जीवात्माले सदैव मुक्ति पाउँदछन् भनेर यो।